दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज भने पश्चिमबाट तनहुँबाट चाहिँ हिँडेर धरान आइपुग्नु भएको छ, जसले मेयर खड्का साम्पाङ ज्यूलाई चाहिँ समर्थन गर्नुहुँदै हर्क मिसन भनेर पनि आफ्नो प्लेट लगाएर ल्याउनु भएको छ। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। उहाँलाई हामी धारपानी अनलाइन मिडियामा हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ।
नमस्ते सबैजनालाई। मेरो नाम राजु गुरुङ, घर तनहुँ, आबुखैरेनी वार्ड नम्बर 3, गण्डकी प्रदेश।
हजुर हजुर हजुर, कहिले हिँड्नु भएको थियो तनहुँबाट?
आज ठ्याक्कै एक हप्ता भयो, आज 8 दिन भयो।
एक हप्ता, 8 दिन।
हिजो एक हप्ताको दिनमा चाहिँ म हाम्रो यो सर्दु खोलाको ब्रिजमा आइपुगेको थिएँ।
भनेपछि तपाईँ हिँड्दै आउने क्रममा बाटो घाटोहरूमा के कस्तो असहज चुनौतीहरू के कस्तो आइपऱ्यो होला हजुर?
चुनौतीहरू त धेरै नै थियो, तर मैले उहाँ दाजुलाई सम्झिँदै भगवान्लाई सम्झिँदै आएँ र त्यो आउँदाखेरि चाहिँ मलाई सबैजनाले धेरै सहयोग गर्नुभयो। बाटोमा खानादेखि लिएर बस्नदेखि लिएर पानीदेखि लिएर खाजादेखि लिएर हरेक मलाई चिनी जान्नेहरूले चाहिँ हरेकले सपोर्ट साथ दिनुभयो र मलाई सजिलै तरिकाले चाहिँ म यहाँसम्म आइपुग्ने सफल भएँ।
हजुर, धरान सजिलैसँगले आइपुग्नुभयो। बिच बाटोहरूमा त्यहाँ चाहिँ जति पनि साथीभाइहरूले तपाईँलाई सहयोग गर्दै ल्याउनु भयो होइन, तपाईँ सजिलैसँग हिजो बेलुका आइपुग्नुभयो भन्ने जानकारी पनि तपाईँले दिइसक्नु भएको छ।
हजुर हजुर।
खासमा हजुरको यो पैदल यात्राको उद्देश्य चाहिँ के हो त?
अब मेन उद्देश्य भनेको चाहिँ मेरो उहाँ धरानवासी, धरानको मेयर हर्क साम्पाङजीलाई चाहिँ भेट्ने नै हो। मैले चाहिँ उहाँलाई भेटेँ पनि बिहान। मेरो यो मिसन चाहिँ पुरा भयो, भेट्ने सपना पनि पुरा भयो। र सँगसँगै मेरो मिसन भनेको चाहिँ हाम्रो देशको जति पनि युवाहरू छन्, अब आउने पिँढीका युवाहरू हुन्छन्, उहाँहरूलाई चाहिँ एकसाथ सबैजना एकसाथ हौँ र हाम्रो देशलाई बचाउँ र देशलाई बनाऊ भन्ने मेरो एउटा मिसन।
भनेपछि तपाईँ मेयर खड्का साम्पाङज्यूलाई भेट्नका लागि गाडीमै चढेर पनि आउन सक्नुहुन्थ्यो है, तर तपाईँ हिँडेर आउनु भएको छ, त्यत्रो एउटा चाहिँ सङ्घर्ष गरेर आउनु भएको छ, त्यसको भित्री रहस्य के होला हजुर?
हजुर हजुर हजुर। अब यो कुरालाई भन्दाखेरि चाहिँ अब म गाडीमा चढेर आउनु त 2083 त सोफा सिट आनन्द एसीमा सुतेर आउन पाइन्थ्यो।
हो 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 हो
अब त्यसरी आउँदाखेरि मलाई न कसैले चिनिन्थ्यो, न मेरो सिद्धान्तलाई कसैले जान्थ्यो, न त मेरो भनाइ कसैले सुन्थ्यो होला सायद।
हो हो
म यसरी हिँडेर छातीमा उहाँको फोटो राखेर, झोलामा उहाँको फोटो राखेर हिँड्दाखेरि चाहिँ सबले मलाई बाटोमा हेर्नुभयो, भेट्नुभयो, चिन्नुभयो। त्यसले गर्दा चाहिँ मेरो सिद्धान्तलाई उहाँले सिद्धान्त पनि थाहा हुन्छ, मेरो मिसनलाई पनि थाहा हुन्छ।
हजुर।
त्यसले गर्दा चाहिँ म अहिले हिँडेर आएको।
ए, भनेपछि मेयर हर्क साम्पाङको मिसनलाई चाहिँ एउटा क्लियरिफाई गर्नको निम्ति तपाईँ 7 दिन लगाएर धरान आइपुग्नु भएको छ होइन?
हजुर हजुर हजुर।
तपाईँले मेयर खड्का साम्पाङज्यूलाई भेट्नुभयो कि भेटिसक्नु भएको छ कि भेट्नु भएको छैन अहिलेसम्म?
म हिजो बेलुका 8 बजी आइपुगेको थिएँ। हिजो बेलुका भेट्नको लागि जान खोज्दाखेरि अब उहाँ चाहिँ अब अहिले भेट्नु हुन्न, अब कतै जानुभएको छ भन्ने खबर थाहा पाएर चाहिँ अनि बिहान 6:30 बजे म हाम्रो श्रमदाताहरू जहाँ भेला हुन्छ बिहान, त्यहाँ चाहिँ ठ्याक्कै म आएको 1 मिनटमा नै उहाँ पनि आउनुभयो र उहाँलाई मैले भेटेँ।
अह अह अह
उहाँले मलाई स्वागत पनि गर्नुभयो।
अह अह
उहाँले मेरो भिडियोहरू हेरिरहनु रहेछ, उहाँले थाहा पनि रहेछ, ल राजु गुरुङजी आउनुभयो भनेर उहाँले मलाई स्वागत पनि गर्नुभयो राम्रोसँग। र यो टी सर्ट पनि उहाँले मलाई दिनुभयो आफ्नै हातबाट, हजुर गिफ्ट दिनुभयो।
उहाँले गिफ्ट दिनुभयो।
यो टी सर्ट सिधीमिधी कसैले पनि नपाउँदो रहेछ, यहाँ श्रम गर्ने दाताहरूले मात्रै पाउनु रहेछ।
अह
मैले पनि श्रम गर्ने हिसाबले आएको हो र उहाँले मलाई आउने बित्तिकै यो टी सर्ट चाहिँ मलाई दिनुभयो र यो टी सर्ट मैले लाएर नि बसिरहेको छु।
अह अह
मलाई एकदम खुसी लाग्यो उहाँसँग भेटेर। उहाँ चाहिँ एकदम आम नागरिक, कसैले नि थाहा, कसैले नि चिन्दैन कि उहाँ एउटा मेयर साहब हुनुहुन्छ, उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ भनेर कसैले नि पत्याउनु हुन्न कि एकदम आम नागरिक, आम इन्सान होइन, एकदम रहन सहन एकदम हामी जस्तै स्वाभाविक, एकदम राम्रो लाग्यो मलाई भेटेर उहाँसँग चाहिँ।
अह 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 अह।
त्यही भन्न चाहन्छु।
भनेपछि तपाईँले पहिलोचोटि भेट्नुभयो आज बिहान होइन, ग्रिन टीमा हजुरले पनि उद्घोष गरिसक्नु भएको छ।
हजुर
त्यो भेटिरहँदाखेरि हजुर उहाँसँग एक प्रकारको स्वागत उहाँले गरिरहँदाखेरि तपाईँले स्वागत सम्मान ग्रहण गरिरहँदाखेरि एक प्रकारको त्यो ठाउँमा भावुक क्षणहरू केही त्यस्तो अनुभूति गर्नुभयो तपाईँले?
गरेछु। अब उहाँदेखि म आएँ होइन, मलाई चाहिँ कस्तो लाग्थ्यो अब भेट्नुहुन्न कि, भेट्नुहुन्छ कि कस्तो व्यवहार गर्नुहुन्छ।
अह
म यसरी हिँडेर पैदल यात्रा हिँडेर आएको चाहिँ उहाँले पहिलेदेखि थाहा रहेछ, त्यही भएर उहाँले नि मलाई राम्रोसँग स्वागत गर्नुभयो। मलाई एकदम गर्वदेखि नै खुसी लाग्यो होइन, एकदम गर्वदेखि नै खुसी लाग्यो र म मनैदेखि नै एकदम उत्साहित भएँ। मलाई म जस्तो मान्छेलाई पनि एउटा होइन उपमहानगरपालिकाको यति नाम चलेको, देशभरि नै व्यापक, संसारभरि नै व्यापक भएको मान्छेले चाहिँ मलाई स्वागत गर्नुभयो। त्यसले गर्दा म चाहिँ एकदम उहाँप्रति आभारी छु र म एकदम हृदयदेखि नै खुसी छु।
हजुर, भनेपछि तपाईँ आबु खैरेनीबाट आउनुभयो।
हजुर।
आबु खैरेनीमा धरानको मेयर हर्क साम्पाङको प्रशंसा के कसरी भइरहेको छ?
आबु खैरेनी मात्रै नभएर पुरा देशभरि नै उहाँको प्रशंसा त अब भन्नै पर्दैन, कसैले नि सुनाउनै पर्दैन, यो कसैले भन्नै पर्दैन उहाँको नामको बारेमा, उहाँको कामको बारेमा होइन, देश प्रेमीको बारेमा, उहाँले चाहिँ श्रमदानको बारेमा उहाँले कसैलाई भनिरहनु पर्ने अवस्था चाहिँ छैन, सबैलाई थाहा छ यो विषयमा। अब यो मैले चाहिँ भन्न चाहेन।
भनेपछि अहिले ठ्याक्कै तपाईँ श्रमदान स्थलमा हुनुहुन्छ।
हजुर
यो एउटा ऐतिहासिक श्रमदान पनि हो, जुन चाहिँ जनप्रतिनिधिले चाहिँ गरेको श्रमदान, जुन चाहिँ 753वटा स्थानीय निकाय मध्येको धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले निर्वाचनबाट निर्वाचित भए लगत्तै सुरु गर्नुभएको श्रमदानमा तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुनुभयो, प्रत्यक्ष रूपमा काम गर्ने अवसर पाउनुभयो।
हजुर हजुर।
यसरी काम गर्ने अवसर पाइरहँदाखेरि तपाईँले कस्तो अनुभूति गर्नुभयो यो फिल्डमा टेकिरहँदाखेरि?
मैले चाहिँ कस्तो लाग्यो भन्दाखेरि हामी सानो सानोमा आफू घर परिवार साथीभाइ छरछिमेकबाट चाहिँ मेला खेताला घाँस काट्न दाउरा काट्न जाँदाखेरि जस्तो रमाइलो हुन्थ्यो नि, हो त्यस्तै ठ्याक्कै मलाई त्यही आफ्नै घर परिवार झलल्ल झल्कियो। सानो हामी जस्तो काम गर्थ्यौँ आफ्नो घर परिवारहरूसँग साथीभाइहरूसँग, ठ्याक्कै त्यही याद आयो कि मलाई यो श्रमदानमा आज काम ठ्याक्कै त्यही, अरू केही फिल भएन।
हजुर।
एकदम आफ्नै आमा, आफ्नै बुवा, आफ्नै भाइ बहिनी, आफ्नै छरछिमेकीको साथीभाइ दाजुभाइहरूसँग सँगै काम गरेर बसे जस्तो मलाई फिल भयो त्यस्तो।
भनेपछि एकदमै तपाईँको बाल्यकाललाई स्मरण गर्नुभयो, ती गाउँघरका वातावरणहरूलाई पनि स्मरण गर्नुभयो होइन।
हजुर हजुर
यो श्रमदान आइसक्नु भएपछि तपाईँ निकै प्रेरित पनि हुनुभयो।
हजुर हजुर हजुर
अब यो मिसन हर्क साम्पाङ भेट्ने भन्ने एउटा मिसन लिएर आउनु भएको थियो।
हजुर हजुर।
अब योभन्दा अगाडिको यात्रा तपाईँको कसरी अगाडि बढ्छ, के छ हजुर?
अब मैले मेरो भेट्ने मिसन चाहिँ पुरा भयो, तर उहाँको मिसन लिएर चाहिँ मैले हिँड्ने हो पुरा 77वटा जिल्लामा। म अहिले काठमाडौँ जाँदैछु, काठमाडौँ गएर म बालेन शाहलाई भेटेर चाहिँ म नेपालको 77 जिल्लामा चाहिँ यही मिसन लिएर जाँदैछु। श्रमदान गरौँ र हाम्रो देश बनाऊ, देश जोगाउँ, देशलाई सधैँभरि नै श्रम गरेर नै गराउँ, विदेशी ऋण नलिउँ। ऋण लिनु भनेको चाहिँ हाम्रो अब आफ्नै टाउकोमा ऋण बोक्नु हो। पालिका, नगरपालिका, उपनगरपालिकाले ऋण लिनु भनेको जनताले ऋण लिनु हो होइन।
ओहो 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 ओहो।
त्यो ऋण चाहिँ नलिउँ, हामी आफै जनता स्वयं, यदि धरानको वासीले स्वयं आफै आफ्नो ठाउँमा काम गरेर सक्छन्, श्रमदान दिन सक्छन् भने हामी पनि किन नसक्ने? हामी पनि सक्छौँ, हामी पनि मानव हो, हामी पनि इन्सान हो। यहाँ त अब यहाँको मान्छे रोबोट त होइन पक्कै पनि, उहाँहरू नि अब काटेर रगत आउँछन् होइन, हाम्रो नि काटेर रगतै आउने हो।
ओहो ओहो ओहो।
त्यसले म चाहिँ यही मिसन लिएर जान चाहन्छु कि सबैजना आफ्नो टोल टोल गाउँ गाउँमा चाहिँ श्रमदान गरौँ र हाम्रो देश बनाऊँ, देश बचाउँ भन्ने म एउटा अभियान लिएर जानेछु। र हाम्रो सबै जति पनि युवाहरू छ उहाँलाई नि म सचेत गराउन चाहन्छु कि नेताहरूको पछि नलागौँ, सत्य नेताको पछि लाग्न पर्यो। हर्क साम्पाङ जस्तो मिसनलाई, उहाँको मिसनको पछि लाग्न पर्यो भन्ने मेरो एउटा चाहना र मेरो यो मिसन चाहिँ म लिएर 77 जिल्लामा चाहिँ जानेछु र भन्दै हिँड्नेछु।
हजुर। ए, भनेपछि तपाईँको पहिलो मिसन मेयर हर्क साम्पाङज्यूलाई भेट्ने मिसन पुरा भइसकेको छ।
हजुर
अब भने हर्क साम्पाङको विचार, हर्क साम्पाङको यो जुन श्रमदान अभियान लगायतको विभिन्न मिसनहरू लिएर तपाईँ देश दौडामा जानुहुने कुरा यहाँले उद्घोष गरिसक्नु भएको छ।
हजुर हजुर
अब तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, काठमाडौँका चर्चित मेयर बालेन शाहलाई पनि पक्कै पनि तपाईँले भेट्दै हुनुहुन्छ।
हजुर
भेट्दाखेरि यी मेयर हर्क साम्पाङ को विषयमा केही कुराकानी पक्कै पनि गर्नुहुनेछ।
हजुर
साथै तपाईँले यसरी हिँडिरहँदाखेरि, यसरी हिँडेर जुन हर्क साम्पाङको मिसन लिएर तपाईँ तनहुँबाट धरान आइरहँदाखेरि धेरै शुभचिन्तकहरूसँग तपाईँको बाटोहरूमा भेट भए, धेरै शुभचिन्तकसँग कुराकानी गर्ने अवसर पनि पक्कै पनि पाउनुभयो, एउटा सौभाग्य पनि हो।
भयो।
र ती शुभचिन्तकज्यूहरूले, ती तपाईँलाई भेट्नुहुने महानुभावहरूले तपाईँलाई के भन्नुभयो?
कुनैले चाहिँ अब खिल्ली पनि उडाएको थियो, अब अगाडि पछाडि अब छातीमा फोटो राखिदिएमा केही हुनेवाला छैन नि भन्नुभएको थियो। तर मैले त्यो कुराहरू एउटा कानले सुन्ने अर्को कानले उडाउने हिसाबले गएँ। र त्यसपछि धेरैजनाले चाहिँ अब धेरै राम्रो सपोर्ट गर्नुभयो। अब त्यति मात्रै नभएर हाम्रो भर्खरका 9-10 वर्षको बालकहरू जुन इक्जाम दिएर आएको थिए, म एक ठाउँमा भोक लगाएर त्यो दिन चाहिँ मैले खाना खाएको थिइनँ र दिउँसो मैले भोक लगाएर चाहिँ नास्पाती खाँदै गरेको बेलामा चाहिँ दुईजना बच्चाहरू आएर चाहिँ मसँग केही कुराहरू गर्यो। त्यो बच्चाले चाहिँ मैले खाएको छैन भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो झोलाबाट केही फल झिकेर चाहिँ मलाई दिए पनि होइन। त्यो सिन, त्यो दृश्य, त्यो समय चाहिँ मलाई एकदम त्यो जस्तो भनौँ न, त्यो पल चाहिँ मैले कहिले पनि भुल्दिनँ कि त्यो बिचरा त्यो सानो बच्चाले पनि मसँग पैसा छैन, मैले भात खाएको छैन भन्दाखेरि चाहिँ उसले चाहिँ झोलाबाट आफ्नो खानेकुरा झिकेर मलाई चाहिँ दिन प्रयास गर्यो क्या। त्यो क्षण चाहिँ म कहिले जिन्दगीमा नै भुल्दिनँ। सायद त्यो बाबुहरूले मेरो भिडियो हेरेछ हेरेछ थाहा भएन, मेरो चाहिँ यो टिपेर लानुभएको थियो, टिकटक आइडी र युट्युब आइडी चाहिँ टिपेर लानुभएको थियो।
हजुर हजुर, ओहो ओहो,
त्यो बाबुलाई चाहिँ म अहिले पनि यही भिडियो मार्फत चाहिँ, यही मिडिया मार्फत चाहिँ म त्यो बाबुहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यदि मेरो यो भिडियो हेरिरहनु भएको छ भने धेरै धेरै धन्यवाद। मलाई भोक लागेको खण्डमा उहाँले चाहिँ मलाई सोध्नुभयो खानाको लागि, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहेँ मैले।
एउटा अबोध बालक जो चाहिँ आफ्नो जीवन यापन गर्नका लागि पढाइको सिलसिलामा आफ्नो बाबुआमाले पढाउन पठाएको विद्यालय गएर आउने क्रममा तपाईँ भोक भोकै रहनु हुँदाखेरि एउटा त्यस्तो खालको एउटा दया जागेर तपाईँलाई जुन हिसाबले खानेकुरा दिनुभयो, त्यो दृश्यले तपाईँ निकै नै कारुणिक र भावुक बन्नुभयो होइन।
हजुर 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 हजुर
त्यसलाई तपाईँले एकदमै आफ्नो जीवनको एउटा टर्निङ पोइन्टको रूपमा पनि सायद लिन
हजुर हजुर।
सक्नुहुन्छ भन्दै यो आफ्नो महत्त्वपूर्ण विचार र विमर्श आफ्नो भनाइहरू राखिदिनु भयो। धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई म हार्दिक धन्यवाद दिँदै जति पनि रहनुभएका तपाईँका शुभचिन्तक महानुभावहरू, जति पनि तपाईँलाई चिन्नुहुने महानुभावहरूको लागि तपाईँले के भनिदिन चाहनुहुन्छ अन्तमा?
सबैजनालाई फेरि पनि म नमस्कार गरेँ र हाम्रो धरानवासीका जति पनि हुनुहुन्छ, धरानवासीका यहाँका मानिसहरू जति पनि आउनुभएको छ श्रमदान दिनलाई, उहाँहरू र नेपालका 77 जिल्लाका मानिसहरूलाई चाहिँ मैले धन्यवाद दिन चाहेँ मलाई सरसपोर्ट दिनुभएकोमा। र म यहीँ धरानवासीकै मानिसहरूलाई चाहिँ मैले के भन्न चाहेँ, जो श्रमदान दिन आउनुभएको छैन उहाँहरू चाहिँ कृपया आइदिनु होला, किनभने उहाँ 77 जिल्लाबाट चाहिँ विदेश विदेशबाट चाहिँ मान्छेहरू श्रमदान दिनको लागि तपाईँहरूकै गाउँ तपाईँहरूकै नगरमा आएर श्रमदान दिएर गइसक्नु भएको छ। तपाईँहरू चाहिँ यहीँ घरै बसिरहनु भएको छ, त्यसरी नगर्नु होला। आफ्नो टोल, आफ्नो छिमेक, आफ्नो नगर, आफ्नो घर आफैले बनाउने हो भन्ने म चाहिँ यो सन्देश दिन चाहन्छु।
ए ल, हजुरलाई विचार र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हवस् त, धन्यवाद।